सेयर बजारका लेजेन्ड लगानीकर्ता दिपेन्द्र अग्रवाल, जो सानै उमेरदेखि नेपालको सेयर बजारमा लागे। आफ्नै पिताको पोर्टफोलियो हेर्दा हेर्दै बजारमा स्थापित भएका अग्रवालको जन्म औद्योगिक नगरी विराटनगरमा विक्रम सम्वत 2041 सालमा भएको हो। स्कुल लेभलको शिक्षा विराटनगरबाटै पुरा गरेका अग्रवालले बीबीए काठमाडौँ र एमबीएस भने पुनः विराटनगरबाटै पुरा गरेका हुन्। पिताको पोर्टफोलियो म्यानेज गर्दै गर्दा विक्रम सम्वत 2058मा बैंक अफ काठमाडौँ र कुमारी बैङ्कको केही किता सेयर आफ्नो निर्णयले किनेपछि उनको सेयर बजारमा टर्निङ पोइन्ट सुरु भएको हो। त्यसपछि निरन्तर बजारमा लागेका अग्रवाल इन्भेस्टर फोरमको सदस्य समेत बने। पुँजी बजारको विकासका लागि विभिन्न चरणमा भएका आन्दोलनमा केही प्रत्यक्ष र केही अप्रत्यक्ष नेतृत्व गरेका अग्रवाल राजनीतिलाई समेत सँगै लान चाहन्छन्। अब 10 वर्ष सक्रिय रूपमा सेयर बजारसहित अन्य व्यापार व्यवसायमा रहेर 45 भन्दा बढी आफ्नो स्टेक भएका कम्पनी स्टक एक्सचेन्जमा लिस्टेड गर्ने उनको महत्वाकांक्षी लक्ष्य छ। आफ्नो लगानीको दायरा फराकिलो बनाउँदै जाँदा अग्रवाल बजारका नयाँ प्रवेशीका लागि मार्गदर्शक पनि बनेका छन्। उनै सेयर बजारका ठुला लगानीकर्ता अग्रवालसँग हाम्रो टिम स्टकका कुरा गर्न उनकै कार्यालय पुगेको छ।
स्वागत छ सर।
नमस्कार, जय सियाराम।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
यो अहिलेको बुल हजुरले ल्याउनु भएको अरे, धेरैबाट सुने।
होइन, त्यस्तो केही पनि होइन। फुलको आँखामा फुलै संसार। जो साथीहरूले माया गर्नुहुन्छ उहाँहरूको नजरमा मैले ल्याएको जस्तो लाग्छ, तर मैले होइन, यो सम्पूर्ण लगानीकर्ताहरूको मिहिनेतले आएको हो।
एउटा कुरा, संसददेखि लगानीकर्ताहरूको लगानी गर्ने ठाउँसम्म हजुरकै चर्चा छ, कस्तो लागिरहेछ?
होइन, अब म त आफ्नो काम गर्छु हजुर। अब संसदमा कुनै व्यक्तिले केही कुरा बोलेको छन् भने उहाँहरूले त्यो कुराबारे आफै जान्नुहुन्छ। उहाँहरू अनभिज्ञ हुनुहुन्छ। अनभिज्ञ मान्छेहरूले किन पैसा कमाए, किन यिनीहरूले राम्रो भइरहेछ भनेर पेट पोलेको हो, त्यति हो, अरू केही पनि होइन नि। जब मार्केट 3200बाट 1800सम्म खसेको थियो, कहाँ थिए यी विज्ञहरू, कहाँ थिए यिनका विज्ञताहरू? अब एउटा लगानीकर्ताहरूले चिटमा लेखेर दिने अनि उनीहरूले पढिदिने, त्यस्तो पनि हुन्छ, त्यस्तो पनि सांसद हुन्छन् र पहिला त्यसको बारेमा बुझ्नु पर्यो।
नीति बनाउने मान्छेहरूले बजार बुझेका छैनन् भन्न खोज्नु भएको हो?
डेफिनेटली बजार बुझेका छैनन्। यिनीहरूलाई ट्रेनिङ चाहिएको छ, ट्रेनिङ दिनु पर्यो, नेप्से सेभेनले दिनु पर्यो। इभन यिनीहरूलाई होइन, साधारण लगानीकर्ताहरूलाई पनि दिनु पर्यो नि कि बजार भनेको के हो भनेर। किनभने नीति बनाउने ठाउँमा तपाईँले हस्तक्षेप गर्न खोज्नुभयो, किनभने पोलिसी मेकरले एक्जिक्युटिभ पावर छैन नि तपाईँको सांसदहरूसँग, but they are trying to exercise executive power. त्यहाँ प्रब्लम छ कि तपाईँ यिनीहरू सांसदहरूले बुझेकै छैनन् यिनीहरूको रोल एन्ड रेस्पोन्सिबिलिटी के हो। आज हामी नेपाल यस्तो ठाउँमा छौँ, हामी जनताहरू यस्तो ठाउँमा छौँ, कसले गर्दा हो? यिनीहरूले गर्दा होइन। हामीले थोरै देश चलाएका छौँ। देश गरिबीमा किन छ आज भन्ने प्रश्न जब सोधिन्छ भने कसको नाम आउँछ? त्यही सरकार, त्यही सांसदहरूको नाम आउँदैन।
दिपेन्द्र सर, तपाईँलाई डर लाग्दैन यी नेताहरूसँग पङ्गा लिँदा, जो सांसदहरूसँग एउटा बोलीचालीको भाषामा छ नि पङ्गा लिँदा अलिकति डराउनु पर्ने हो जस्तो महसुस आम लगानीकर्ताले गरेका छन्, नेताहरूले पनि गरेका छन्, तपाईँलाई डर लाग्दैन?
मैले के गलत गरेको छु र डर लाग्नुपर्ने?
होइन,
मैले भ्रष्टाचार गरेको छु यिनीहरू जस्तो? डराउनु पर्ने को? जसले आफ्नो काम गरेका छैन, जसले भ्रष्टाचार गरेका छन्। म को हो? म एउटा साधारण नेपाली लगानीकर्ता हो, त्यति हो नि। अनि म किन डराउनु पर्ने? मैले कसैको पैसा खाइदिएको छु र? मैले कसैको पैसा चोरेको छु र? मैले नीति नियमहरू बनाउन दिएको छुइनँ र? वा म कुनै लाभको पदमा छु? डराउनु पर्ने को? यिनीहरू कि म? जो हाम्रो भोटले जो मान्छेहरू त्यहाँ पुगेका छन् उनीहरू डराउनुपर्छ, हामी होइन। हामी त स्वतन्त्र छौँ नि, हामीले बोल्न नपाउने।
संसदमा कुरा उठे अनुसार तपाईँलाई त डाइरेक्ट नाम लिएरै आक्षेप लागेको छ नि त, असर गर्यो, बजारमा प्रभाव पार्यो भनेर।
त्यो उहाँको सानो बुद्धि हो।
उहाँले बुझ्नु नै भएको छैन। नेपाल फाइनेन्स मसँग 10 किता छ जम्मा भनेपछि म त आफ्नो कुरा गरेर आउँछु, आफ्नो एक्सपिरियन्स सेयर गरेर आउँछु लगानीकर्ताहरूमाझ। उहाँले पहिला डाटा त निकाल्नु पर्थ्यो नि बोल्नभन्दा अगाडि, तर उहाँले के गर्नुभयो भने सिधै कुनै अर्को लगानीकर्ताले जो हामीबाट जेलेस छ त्यसले चाहिँ लगेर उहाँलाई पुर्जी दिने, उहाँले पढ्ने।
उहाँले बोलेका बेला 10 किता थियो कि अहिले पनि 10 किता छ?
सुरुदेखि तपाईँले डाटा निकाल्नुहोस्, सुरुदेखि भनिरहेको छु। यो विगतको मलाई लाग्छ 6-8 महिनामा 10 किता हजुर, त्योभन्दा बढी छँदै छैन।
यत्रो बढेको स्टक पनि किन उठाउनु भएन त?
होइन, साथीभाइहरूले उठाइरहेछन्, तपाईँको हाम्रो लगानीकर्ताहरूले उठाइरहेछन्, राम्रो लागिरहेछ। 300देखि 2600सम्मको यात्रा तय गर्यो जुन स्टकले, त्यो हेर्दा राम्रो लागिरहेछ। हामीले गरेको आकलनहरू मिलेका छन्, खुसी लाग्छ। पैसा सबै कुरा होइन नि,
नाफा मात्रै सबै कुरा होइन।
कहाँ नाफा सबै कुरा? त्यस्तो भएको भए त म बजारमै हुनु पर्दैन थियो, होइन? नाफा सबै कुरा होइन
भन्ने गर्छन् नि लगानीकर्ताहरूले, जुन नेपाल फाइनेन्सकै विषयवस्तुमा दिपेन्द्र अग्रवालले फलानु स्टक फलानु ब्रोकरबाट उठाएको छ, यति किता उठाएको छ, अब त यो त अगाडि बढ्छ भनेपछि तपाईँले अरूलाई मात्रै सजेसन दिनुभयो, आफूले चाहिँ किन्नु भएन।
म अलिकति आफू स्टक मार्केटबाट अलिक टाढै बस्छु, डाइरेक्ट म चाहिँ छिर्न चाहन्न।
के अन्यकोबाट कारोबार त गर्नुहुन्न?
होइन, अन्यको बाटोबाट कारोबारको कुरै भएन नि। मैले फेरि भने, तपाईँले मलाई सोध्नुभयो, मैले केही कुरा भने, त्योबाट तपाईँलाई लाभ भयो भने त्यो मान्छेहरूले मेरै लाभ हो भनेर सम्झिन्छ नि। मेरो त स्पष्ट छ नि, मेरो त ब्ल्याक एन्ड व्हाइटमा छ नि सबै कुरा। र मैले लगानी गर्न सक्दिनँ भन्ने नियम पनि कतै छैन। यदि हुन्थ्यो भने भइहाल्थ्यो, के फरक पर्छ?
एउटा कुरा दिपेन्द्र सर, तपाईँलाई ठुला लगानीकर्ता भन्छन्, तपाईँले आफूलाई आफूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, म एउटा साधारण लगानीकर्ता भन्छु आफूलाई, किनभने म पनि 10 किताबाट सुरुवात गरेर यहाँसम्म पुगेको छु। मार्केटको लागि हामीले 58 बुँदेको लागि आमरण अनसनदेखि लिएर हरेक लगानीकर्ताको जति पनि आन्दोलनहरू थिए त्यसमा थियौँ हामी। 58 बुँदे हाम्रो प्रयासले गरेर आएको छ। मैले टुकुचामा बसेर आन्दोलन गरेको छु सबै लगानीकर्ताहरू साथीहरूसँग।
राष्ट्र ब्याङ्क पनि घेर्न पुग्यो।
पुगियो त, पुगियो, किन नपुग्ने? राष्ट्र ब्याङ्क हाम्रै हो नि, कसै अरूको त होइन नि। संसद भवन हाम्रै हो नि। भने उहाँहरूले के गल्ती गर्नुहुन्छ भने हामीले त देखाइदिनु पऱ्यो नि उहाँहरूलाई, तपाईँको गल्ती यहाँ छ, यसलाई ठिक पार्नुहोस् भनेर। त्यसमा के गलत छ र? आफ्नो अभिभावकलाई भनिँदैन तपाईँको के समस्या पऱ्यो भने तपाईँ आफ्नो बुवा आमालाई गएर भन्नुहुन्छ, त्यस्तै हो हाम्रो लागि। हामी सेबोन, नेप्से, तपाईँको राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय पुग्नु भनेको त्यस्तै हो।
भन्न त अघि 10 किता छ मात्रै भन्नुभयो नेपाल फाइनेन्सको, अन्य फाइनेन्स कम्पनीहरू पनि छन्, तर बजारमा र विशेष गरी क्लब हाउसमा र बजारका लगानीकर्ताहरूसँग जति I contact हुन्छ मेरो, दिपेन्द्र अग्रवाल फाइनेन्सको लिडर हो भन्छन्, लाग्छ?
हजुर, होइन, त्यस्तो केही पनि होइन। म फेरि भन्छु नि, यहाँ यो नेपालमा समस्या के हो थाहा छ? तपाईँले जुन बेला पैसा कमाउनुहुन्छ मान्छेहरूलाई पेट पोल्न थाल्छ। यो होइन, उसले पैसा कमाएछ भने हामी पनि आफ्नो बाटो बनाउँ पैसा कमाउन, त्यतातिर लाग्नुको सट्टा मान्छेहरू केमा लागिरहेछन् भने तपाईँ उसको खुट्टा कसरी तान्ने, उसलाई कसरी तल पार्ने, उसलाई कसरी डिफेम गर्ने, त्यतातिर धेरै फोकस हुन्छ। तपाईँ एउटा कुरा भन्नुहोस् नि, क्लब हाउसमा त थुप्रै हाउसेस चल्छन्, अरूकोमा 100 जना हुँदैन, हाम्रो 2-2 हजार मान्छे सुन्न बसिरहेको हुन्छन्, चछाड मछाड हुन्छ, होइन?
कतिपयले त तपाईँकै आवाज सुन्नका लागि क्लब हाउस डाउनलोड पनि गरे।
डेफिनेटली त्यो उहाँहरूको माया छ। म कुनै हिरोको छोराछोरी होइन, हामी चाहिँ कुनै अरबपतिको छोराछोरी होइन, हामीहरू यिनीहरू मध्येबाट आएका छौँ, यिनीहरू जस्तै काम गरेर आएका छौँ भनेपछि they connect with us. हामी चाहिँ एकअर्कासँग कनेक्ट हुन्छौँ, बुझ्छौँ एकअर्काको भाषा, एकअर्काको दुःख सुख बुझ्छौँ हामी। तर जो माथिबाट पल्केर आएका व्यक्तिहरूले कहाँ बुझ्छ र?
तपाईँलाई एउटा कुरा क्या, नेपाल धितोपत्र बोर्डले निकालेको ऐन नियममा प्रष्टै व्यवस्था छ, प्रत्यक्ष स्टक भन्न पाइँदैन, अलिकति बजारलाई प्रभाव पर्छ भन्ने छ, तर तपाईँले भ्याट भ्याट भनिदिनुहुन्छ क्या?
होइन, मैले आजसम्म स्टकको नाम लिएको छैन।
सोधेको स्टक राम्रो छ,
सोधेको त्यो अब तपाईँले सोध्नुहुन्छ, अहिले तपाईँले इन्टरभ्यूमा पनि कतिवटा स्टकको बारेमा सोध्नुभयो होला कतिजनालाई, तपाईँमाथि कानुन लाग्नु परेन। त्यस्तै जसरी तपाईँ हुनुहुन्छ त्यस्तै म पनि त होला नि, कुरा बुझ्नुहोस् नि।
कुनै स्वार्थले चाहिँ तपाईँले भन्नुभएको हुन्न।
बोलेको छैन। यदि मेरो त्यहाँ होल्डिङ्स छ भने म बताउँछु मेरो यो होल्डिङ्स छ। यदि मेरो त्यहाँ केही स्वार्थ छ भने त्यो पनि म डिस्क्लेमरमा राख्छु।
त्यति भनिदिएपछि त तपाईँको होल्डिङ छ भनिदिएपछि त दिपेन्द्र अग्रवालको होल्डिङ छ, अब म पनि प्रवेश गर्छु भन्ने आँट त आउँछ नि त।
होइन त, मैले आजसम्म क्लियर गरेर नै गरेको छु र सम्पूर्ण क्लब हाउसका सेसनहरूमा मैले यही भनेको छु कि मैले बोलेका कुराहरूलाई आधार मानेर कुनै पनि बाइङ सेलिङ डिसिजन नगर्नु होला। प्लस मैले आफ्नो एक्सपिरियन्स सेयर गरेर आउँछु। जुन काम धितोपत्र बोर्डको हो त्यो काम मैले गरेर आएको छु। गजबको कुरा यो, शिक्षित गर्ने काम त कसको हो? धितोपत्र बोर्डको होइन, मेरो थोडी हो। सो मैले चाहिँ त्यो काम गरेर आएको छु भने हामीले एवार्ड पाउनुपर्ने कि हामीले यसरी गाली खानुपर्ने, अचम्म लाग्छ मलाई त।
गाली कोबाट बढी आए जस्तो महसुस हुन्छ तपाईँलाई?
अनि गाली त मलाई एकदम क्लियर छु नि, तपाईँको मिडिया नै बढी छन् त्यसमा, तपाईँहरूको मिडियाका धेरैजनाहरू जसलाई के कुरा पुगेको छैन, थाहा छैन, त्यो त तपाईँले पनि बुझ्नुहुन्छ होइन, भने मिडिया धेरै छन् र नियमकारी निकाय छन्। मैले फेरि भने यहाँ फेरि म तपाईँलाई क्लियर गर्छु, यदि मसँग पैसा नभएको भए मैले जति चिच्याएर नाम बोले पनि केही फरक पर्दैन थियो। तर मसँग मैले पैसा कमाएँ, मेरो फर्मुलाले काम गर्यो, त्यो फर्मुला मैले सिकाउनु गएँ अनि सबैको पेट पोल्न थाल्यो। यसरी त साधारण लगानीकर्ताहरूले पैसा कमाउँछ नि। अहिलेसम्म ठुला बडाले मात्र पैसा कमाएको थिए नि, तर मेरो फर्मुलाबाट त एउटा भुइँको मान्छेले पनि पैसा कमाए। मैले लो सप्लाई हाई डिमान्डवाला स्क्रिप्टमा जानुहोस्, त्यही त भनेको छु, अरू के भनेको छु र? त्यति फर्मुला जसले अप्नाए तिनीहरूले पैसा कमाइदिँदा ओहो हिजोसम्म साइकल चढ्ने मान्छे आज गाडी चढेर हिँडेको छ भनेर पेट दुखेको छ।
भनेपछि यो बुलमा पनि लो क्याप नै चल्छन्।
कुनै पनि बुलमा जबसम्म एफआइआई एफपिआई आउँदैन, मैले विगतका हजारौँ इन्टरभ्यूमा बोलेको छु कि एफआइआई एफपिआई नआइकन तपाईँको लो क्याप नै चल्छ।
तपाईँको नजर कस्ता कम्पनीमा हुन्छ आफ्नो, तपाईँको स्वयं नजर चाहिँ?
फेरि त्यहीँ पुग्नु भयो नि हजुर, कहाँ पुग्यो भने त्यही हजुरहरूले अब सोध्नुहुन्छ, मैले जवाफ दिएपछि म चाहिँ गलत भएँ। कसरी भएँ हजुर? अब तपाईँ एउटा कुरा भन्नुहोस्, क्लब हाउसमा कोही आउँछ भन्छ सर यो कम्पनी कस्तो छ भने त्यसलाई बताइदिने कि नबताइदिने, त्यसलाई बुझाइदिने कि नबुझाइदिने? र धितोपत्र बोर्डले एउटा हेल्पलाइन राख्नु पर्यो जसमा कसैले कुनै कम्पनीको बारेमा केही कुरा बुझ्न चाह्यो भने त्यहाँ फोन गरेर बुझ्न सकोस्, त्यति त गरिदिनु पर्यो। अब धितोपत्र बोर्डले त्यति पनि गर्दैन, त्यो काम हामीले गरिदिएका छौँ भनेपछि किन यस्तो ढाहा किन मैले बुझ्न सकेको छुइनँ, के कारणले?
वास्तवमा तपाईँलाई बढी गाली र मेरो नजरमा चाहिँ तपाईँलाई 60% 70%को हाराहारीमा ताली नै आइराखेको छ, केही पर्सेन्टको दरमा गाली पनि आइराखेको छ। तपाईँले चाहिँ यो गालीलाई कसरी लिनुहुन्छ? यसलाई यो गालीबाट कतिको प्रभावित हुनुहुन्छ? यो गालीबाट अब चाहिँ म अलिकति डराउनु पर्ने स्थिति आएछ है जस्तो लाग्छ लाग्दैन?
मलाई त्यस्तो लाग्दैन। म कसैले पनि मेरो बारेमा केही कुरा टिप्पणी गर्छ, पोजिटिभ वा नेगेटिभ, पोजिटिभ छ भने म त्यसको धेरै त्यसको आत्मा आलोचना गर्दिनँ, तर नेगेटिभ छ भने म त्यसको बारेमा रिभिजिट गर्छु, हेर्छु कि त्यो कुरा उसले बोलेको ठिक हो कि होइन र मैले सुधार गर्ने मौका पाउँछु त्यहाँबाट। यदि तपाईँले मेरो नेगेटिभ पोइन्ट्सहरू भन्नुभयो भने केही कुराहरू मैले सुधारेँ भने त्यो मेरो लागि हो नि। सो म त्यसलाई पोजिटिभली लिन्छु। यदि कसैले मलाई गाली गर्दैछ पोजिटिभ वेमा है, तपाईँले यदि भाषाको मर्यादा राखेर मलाई गाली गर्नुहुन्छ भने म तपाईँलाई स्वागत गर्छु। अर्को कुरा डराउने कुरा, बरु म मर्न मन पराउँछु तर डराउन मन पराउँदिनँ। नेपालको प्रचलित कानुन बमोजिम म एउटा पनि नियम कानुन तोड्दिनँ र त्यसपछि एउटा सभ्य र एउटा सबल नागरिक भएर पनि यदि मैले यो देशमा बस्दा डराउनु पर्छ भने त्यो फेलियर हो यो गभर्मेन्टको र नियमकारी निकाय। र बरु त्यस्तो अवस्था आयो भने म बरु देश छोडेर जाउँला, बरु दुनियाँ छोडेर जाउँला, तर डराउने मान्छे चाहिँ दिपेन्द्र अग्रवाल जबसम्म सास फेर्छु तबसम्म डराएर चाहिँ बस्दिनँ।
म नाम लिन्न, एकजना तपाईँको आलोचकले भन्दै हुनुहुन्थ्यो, दिपेन्द्र अग्रवालले अहिले जुन तरिकाले फाइनेन्स कम्पनी उचाल्न मद्दत गरेको छ, फाइनेन्स कम्पनीमा जब मार्केट 2600 2700 पुगेर अथवा 4500 पुगेर तल झर्छ, तल झरेर पेनिक साइडवेज जब मार्केट जान्छ त्यति बेला मान्छेले धेरैले आत्महत्या गर्छन् दिपेन्द्र अग्रवालको नाम लिएर भनेर एकजना व्यक्ति तपाईँको आलोचकले, चाहे सकारात्मक आलोचक हो, आलोचना होस् यो अथवा नकारात्मक होस् भन्दै हुनुहुन्थ्यो।
अच्छा,
त्यो उहाँले सही भन्नुभएको थियो।
कसरी सही भयो? ल तपाईँसँग प्रश्न गर्दै जान्छु। एनसिसी 600 रुपियाँ पुगेको थियो विगतको बुलमा थियो, अहिले कुमारी ब्याङ्कसँग मर्जर भयो, 200 रुपियाँको हाराहारीमा दाम छ, मार्केट 3000को वरिपरि छ। 600 आउन कम्तीमा 10,000 पुग्नुपर्छ नेप्से। के नेप्से यो बुलमा 10,000 पुग्छ? तपाईँसँग प्रश्न, पुग्छ? पुग्दैन है। 10,000 पुग्दैन भन्नाले उसको साउ पैसा पनि उठ्दैन 200 रुपियाँमा अहिले। र अर्को कुरा, 600 रुपियाँमा किनेको मान्छेले यदि गएर ब्याजमा पैसा लिएको छ भने 200 रुपियाँ त उसले ब्याजमा बुझाइसक्यो 12%ले मात्र। बुझ्नुभयो हजुरले? फन्डामेन्टल हो नि एनसिसी त फन्डामेन्टल थियो नि, कमर्सियल ब्याङ्क थियो नि। मेरो प्रश्न, त्यसलाई कसले बचाइदिने, त्यसलाई कसले उकास दिने? अर्को क्वेसन, फाइनेन्स कसैले पनि पैसा लगाएको थियो भने पछिल्लो बुलमा त्यसले आफ्नो पैसा साउ प्लस ब्याज असुल उपर गरिसक्यो,
त्यति सकेर पनि केही कमायो
भनेपछि को आत्महत्या गर्न गए? कमर्सियल ब्याङ्कवाला कि फाइनेन्सवाला?
होइन, यो बुलको सुरुवातमा छाँटकाँट त कमर्सियल ब्याङ्कवाला अलिकति हाई क्यापवाला नै चल्छन् जस्तो छाँटकाँट त देखाएको थियो नि, त्यही भएर त्यो उहाँले त्यो भन्नुभएको थियो कि
यस्तो छ कि हजुर, मार्केट चल्दाखेरि जब तपाईँको लो क्याप, सपोज गर्नुहोस् एउटा फाइनेन्स 2000 2500 पुग्छ भने एउटा 200को फाइनेन्स 250 पुग्दैन। मैले जहिले पनि बोलेको छु मेरो हरेक सेसनमा, हरेक कमर्सियल ब्याङ्क डबल हुन्छ, हाई क्याप पनि डबल हुन्छ। बट हामी जस्तो लगानीकर्ता जससँग लिमिटेड रिसोर्स छ त्यसले 5 गुणादेखि 10 गुणा कुन हुन्छ त्यो खोज्छ। किनभने हामीले गुमाउँदा पनि त 4-5 गुणा गुमाउनु पर्दो रहेछ भने कमाउँदा किन नकमाउने 4-5 गुणा? र तपाईँको नियम बमोजिम पैसा कमाउन, नेपाल सरकारलाई ट्याक्स तिरेर पैसा कमाउन के गलत छ र? मलाई यो बुझाइदिनुहोस् हजुरले।
भनेपछि अहिलेको बुलमा पनि लो क्यापै चल्छ,
जबसम्म एफआइआई एफपिआई आउँदैन लो क्याप नै चल्छ।
ढुक्क भएर लगानी गर्दा हुन्छ।
मैले यो भन्दिनँ, तपाईँ आफ्नो बुद्धि विवेक युज गरेर लगानी गर्नुहोस्। ढुक्क भएर मैले किन भन्नु र? मैले नाफाको केही पाउने होइन, गाली चाहिँ पक्कै पनि पाउने। ढुक्क भएर हुनुहोस् वा नहुनुहोस् त्यो तपाईँको मर्जी हो, तर यथार्थ यो लो क्याप चल्छ।
गालीदेखि केही भित्र मनमा अलिकति पीडा चाहिँ हुन्छ जस्तो लाग्यो मलाई हजुर।
मलाई गालीदेखि पीडा हुन्न, तर कुनै मेरो साथी लगानी गर्दा यदि उसलाई मैले गर्दा कुनै नोक्सान भएको छ भने पीडा चाहिँ पक्कै हुन्छ।
2600 पुग्यो एनएफएस, दिपेन्द्र अग्रवालले एनएफएस उचालो भने सबैतिरबाट तपाईँले पनि सुन्नुभयो, 1600को हाराहारीमा अहिले 1600को हाराहारीमा छ।
छ
2600मा किन्ने त फस्यो नि भनेर केहीले भन्ने सुनेको छु क्या, भनिराखेका छन्।
होइन, 2600मा किन्ने फस्यो भने कति पर्सेन्ट गयो? 30% न गयो 1600 हुँदा। यही त कुरा हो। अरू स्टकमा 30% गएको छैन। किन? दिपेन्द्र अग्रवाललाई तपाईँले चिन्नुहुन्छ, क्वेसन गर्न सक्नुहुन्छ, त्यसैले तपाईँले त्यसको क्वेसन गर्नुहुन्छ। अरूको न बाउको पत्ता छ न आमाको, स्टक हावा तालमा चलेछ, ए उसले चलाएको होला, उसले गरेको होला, क्वेसन गर्ने तपाईँको आँटै छैन। उनीहरू साधारण लगानीकर्ताहरूको माझ आउनै सक्दैनन्, डराउँछन्, डर लाग्छ। कतिका विश्लेषकहरूले पिटाइ खाइसके, तपाईँहरूले हेर्नु भएको छ नेप्सेमै होइन? हामी जस्ता लगानीकर्ता आउँछन् जसलाई जे सही हो जे यथार्थ हो बोल्न डराउँदैन, चाहे लगानीकर्ता होस् चाहे तपाईँ नियमकारी निकाय होस्। भनेपछि 30% यसमा गुमायो, मार्केट 3000बाट 2700 आउँदाखेरि 30% गुमाउनु कुनै अस्वाभाविक होइन। करेक्सन भन्ने कुरा हुन्छ, अलिक बुझेर आउनु पऱ्यो नि ती मान्छेहरूले। करेक्सन भन्ने कुरा हुन्छ कि हुँदैन?
करेक्सन लियो नि।
होइन, 10-12%को नेप्सेको करेक्सनमा 30% गुमाउँदा अलिक बढी पीडा
अनि 10-12% बढ्दाखेरि 30% बढे पनि त थियो। 300को स्टक 2600 पुगेको थिएन। 300बाट लगातार 2600 पुग्दाखेरि 500मा पनि टोपी बने, 800मा पनि टोपी बने, 900मा पनि टोपी बने, 1500मा पनि टोपी बने, 2000मा पनि बने, 2600मा पनि, अहिले पनि भन्छ र 5000 पुग्यो भने पनि बन्छ। अङ्गुर खट्टे हैं, थाहा छ कि छैन हजुरलाई? तपाईँसँग कुनै कुरा छैन भने त्यो नराम्रो छ, तपाईँसँग त्यो स्टक छैन भने नराम्रो छ, त्यति त हो। बजारमा 5-5 हजारको स्टक छ अहिले, 30-30 हजारको स्टक छ, खै त क्वेसन गरेको कसैले? 5000को स्टक विदिन 15-20 दिन पुग्या हो, खै त क्वेसन गरेको कसैलाई? के हो, मलाई त अचम्म लाग्छ कि जस्तो तपाईँ हुनुहुन्छ त्यस्तै म होइन। म कहाँ तपाईँबाट अलग छु, मलाई बुझाउनु पर्यो नि। तपाईँ पनि लगानीकर्ता, म पनि लगानीकर्ता।
होइन, हजुर महाराजा लगानीकर्ताको नजरमा, हामी प्रजा।
त्यस्तो केही पनि होइन हजुर। मैले फेरि भने, मैले यहाँसम्म स्ट्रगल गरेर एक एक दिन मेहनत गरेर 10-10 किताबाट मैले गरेर यहाँ पुग्या हो भने म पुग्न सक्छु भने हरेक लगानीकर्ता पुग्न सक्छ। मात्र 2-3 कुरा ध्यान राख्नुपर्छ। कहिले पनि अरूलाई नोक्सान पार्ने नियतले काम गर्नु भएन। अरूको राम्रो सोच्नुहोस्, अरूको भलो चिताउनुहोस्, आफै पुगिन्छ नि। यति दुनियाँ मेरो विरुद्धमा हुँदा पनि भगवान् मसँग हुनुहुन्छ नि, मलाई किन के को चिन्ता? जबसम्म उहाँ मेरो साथमा हुनुहुन्छ कसैले मेरो केही गर्न सक्दैन। जुन दिन उहाँ मसँग हुनुहुन्न, मेरो एउटा तपाईँको वाचम्यानले पनि आएर मलाई हानेर गइहाल्छ, के ठुलो कुरा हो। तर मलाई यति थाहा छ,
कर्ममा बस्नु उपयुक्त हुन्छ।
हो, आफ्नो कर्म धर्ममा बस्नु नै पर्यो नि। हाम्रो संस्कृतिले जुन कुरा दिएको छ, अरूलाई मद्दत गर्ने जुन हामीलाई एउटा धरोहर दिएको छ, त्यसमा त बस्नु पर्यो नि। म कुनै दिन नेपालको राजनीतिमा आएँ भने नेपाल भनेको यस्तो ठाउँ हो जहाँ 81% जनसङ्ख्या हिन्दूको, मैले चाहिँ नेपाललाई land of Hindu, home of Hindu भनेर म प्रचलित गराउन चाहन्छु, जहाँ दुनियाँभरिबाट कोही पनि हिन्दूमाथि गलत व्यवहार, गलत काम क्रियाकलाप भएको छ भने नेपालमा आउन सक्छन्, शरण लिन सक्छन्। त्यो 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 मानसिकता राख्नु पर्यो, अलिक ठुलो सोच्नु पर्यो नि सर। मात्र अरूलाई कसरी गिन्ज्याउने, झार्ने। हामी जस्तो पैसावाला त भारतको हरेक गलीमा घुम्छन्, तर सरकारले त यति प्रोटेक्सन गरेको छ नि कि उनीहरूमाथि हमला गर्न दिएको छैन। यहाँ के छ र? अलिकति पैसा कमाएको छैन, यति हल्ला हाउबुजी हुन्छ। त्यसैले होला यहाँका व्यापारीहरूले, अधिकांश व्यापारीहरूले आफ्नो पैसा विदेशमा गएर पार्किङ गर्ने कारणै यही हो। किनभने जुन कुरा मैले महसुस गर्न सकिरहेको छु, म जस्तो मान्छे जसको यति फलोवर छन्, यति तपाईँको अनुयायी छन्, जो मेरो लागि जे पनि गर्न सक्छन्, त्यसलाई यस्तो गाह्रो छ भने जो मान्छेसँग फलोवर छैन, पैसा छ दुई पैसा भने ए यो देशमा जे पनि हुनसक्छ भनेर पो आफ्नो पैसा विदेशमा लगेर पार्किङ गरेका छन्। सुरक्षाको अनुभूति भएको छैन नि। भनेपछि यो कुराहरू सुधार गर्नु पर्यो।
जुन स्टकमा पनि युज गर्न सकियो भने राम्रो हुन्छ।
डेफिनेटली स्टक मार्केटको लागि अहिलेसम्म तपाईँ हेर्नुहोस्, दुनियाँभरिमा हरेक स्टक एक्सचेन्ज एफआइआई एफपिआईको लागि खुल्ला छ, बारम्बार बोलिरहेको छु, तर हाम्रो खुल्ला छैन। हाम्रोमा के हुन्छ भने नीतिगत भ्रष्टाचारको लागि तुरन्तै खुल्ला हुन्छ। कस्तो? बुक बिल्डिङ, प्रिमियममा सेयर इस्यु, यिनीहरूको लागि तुरन्तै इन्टरनेसनल प्र्याक्टिसलाई यहाँ ल्याइन्छ। जुन हाम्रै नेपाली दाजुभाइहरूलाई टोपी लगाउने काम भइरहेछ नियमकारी निकायबाट नै, तर त्यसको विरोध छैन। म भन्छु
जसले टोपी लगाएन उसलाई चाहिँ आरोप छ टोपी लगायो भनेर।
हो, यो कुरा सोच्नुहोस् नि हजुरले। तपाईँको बुक बिल्डिङ यहाँ ल्याउनु, तपाईँको 900-900 हजार हजारको कट अफ हुनु, भोलि एउटा कम्पनी भागिदियो भने के हुन्छ? तपाईँको प्रोस्पेक्टसमा जुन तपाईँहरूको ब्यालेन्स सिटको उहाँहरूले इपिएसहरू देखाउनु भएको छ, त्यो त कहाँ न कहाँ पोजिटिभ त कहाँ न कहाँ नेगेटिभ कति कति छ प्रिमियममा इस्यु गरेका स्टकहरू।
खै त विरोध गरेको, खै त कसैमाथि कारवाही गरेको? हामी त लिस्टेड भएका कम्पनीहरू, हामीले बोलेको कम्पनी थोरै लिस्टेड गर्नुभएको छ हजुरले। हजुरले लिस्टेड गरेको कम्पनीमा हामीले खेलेका छौँ, यति त हो कुरा। तपाईँलाई गलत लाग्छ, डिलिस्ट गरिदिनुहोस्। तपाईँलाई केही मान्छेहरूले पैसा कमाएको अप्ठ्यारो लागेको छ भने मार्केट बन्द गरिदिनुहोस्, तर यसरी गिन्ज्याउनु भएन, मार्केटलाई यसरी थर्ड ग्रेड लेभलको बनाउनु भएन, जहाँ अलिकति पैसा कमाउन बित्तिकै हरेक सांसद उफ्रिन थाल्छ। यो अवस्था राम्रो होइन। फेरि तब हामीसँग बङ्गलादेश, श्रीलङ्काको उदाहरण छँदैछ।
तपाईँले भन्नुभयो गिजोली राखेका छन् नियामक निकायहरूले, गिजोली राखेको अवस्था छ भन्नुभयो। खास वास्तवमा यो अवस्थालाई सुधार्न सकिन्छ जस्तो लाग्छ तपाईँको माध्यमबाट? किनकि तपाईँलाई धेरैले प्रेरणाको स्रोत मान्छन्, किनकि नेपालको सेयर बजारमा दिपेन्द्र अग्रवालले हित गर्छ भन्ने जमात पनि छ। यी जमातको जुन विश्वास छ, यो विश्वास तपाईँको माध्यमबाट पुरा गर्न सकिन्छ?
म कोही पनि होइन हजुर। फेरि मैले भने, म सबै लगानीकर्ताहरू जस्तै एउटै लगानीकर्ता हो। नियमकारी निकायले गर्नुपर्ने काम त हामीले बारम्बार, मैले जब 58 बुँदे आएँ नि, 110वटा पोइन्ट्स लेखेर दिएको थिएँ के के सुधार गर्नु पर्यो। त्यसमा 58 बुँदे आयो पनि, 58वटा पोइन्ट्स यो यो काम गर्नु पर्यो। त्यो 58 त गर्न सकेका छैन सरकारले, आफूले कमिटमेन्ट गरेको काम त गर्न सकेका छैन। र सुधार त कति छ कति बढी होइन। म यति भन्छु, 24 घन्टाको लागि तपाईँले धितोपत्र बोर्डको नियमहरू सुधार गर्नको लागि यदि अनुमति दिनुहुन्छ भने 24 घन्टा वर्ल्डको one of the finest share market हाम्रो नेपालको हुनसक्छ। किनभने कति सजिलो छ, तपाईँको एफआइआई ल्याउन एउटा ड्राफ्ट बनाउनु पर्यो, त्यो ठुलो कुरा होइन, मन्त्री परिषदमा पठाउनु पर्ने, त्यो म 1 घन्टामा बनाउन सक्छु। तपाईँको त्यस्तै तपाईँले भन्नुभयो भने स्टक स्प्लिटदेखि लिएर स्टक बाइब्याकहरूको नियमहरू खै त, 0% कमिसनको नियमहरू खै त, तपाईँको स्टक एक्सचेन्जमा टिएमएस चल्दैन हजुर, 30 अरबको कारोबार हुँदा, तपाईँले अस्ति फेस गर्नुभयो होला, 20 अरबको हुँदा तपाईँको टिएमएसै चल्न बन्द हुन्छ। यस्तो देशमा बसेछौँ जहाँ तपाईँको कित्ता माथि तल हुन थाल्छ आफै, कहिलेकाहीँ कित्ता गायब हुन्छ तपाईँको मेरो सेयरबाट। सोच्नुहोस् त, कुनै दिन तपाईँको मेरो सेयरबाट सम्पूर्ण कित्ता गायब भयो भने कहाँ गएर रुने, कसरी त्यो कित्ता ल्याउने, कहिले सोच्या छ? हामीहरू कति ठुलो रिस्कमा छौँ। वाइकोबाट टोटल इन्फर्मेसन 10 कित्ता किन्नुभन्दा अगाडि लगानीकर्ताको हात हातमा पुगिसकेका हुन्छ। तपाईँको
दिपेन्द्र अग्रवालले यो स्टक किन्यो भने
यो किन्या छ, यो बेच्या छ, कस्तो सिस्टम होला?
ब्रोकरहरूबाट पनि लिक हुन्छ,
ब्रोकर भन्दा पनि मैले त भने नि तपाईँलाई वाइकोबाट बढी हुन्छ तपाईँको।
निप्सेबटी
डेफिनेटली तपाईँको एउटा कुरो सोच्नुहोस् नि त, मैले सेयर किन्दा T+2 मा आउँछ मका, तपाईँले सेयर किन्दा T+0 मा आउँदो रहेछ। त्यस्तो पनि रहेछ यहाँ नियम, थाहा छ हजुरलाई? तपाईँले सेयर किन्नुभयो आज, तपाईँकोमा आज ब्यालेन्स हालिदिन्छ, भोलि तपाईँले बेचिहाल्नुहुन्छ। त्यस्तो भएको छ, सबुत समेत मान्छेहरू नेप्से धितोपत्र बोर्डमा गएका छन्। तर खै त नियमकारी निकाय? हामीले बोल्यौँ भन्न बित्तिकै तपाईँलाई हामी चाहिँ तपाईँको आँखाको तारो बनेका छौँ, तर जसले
उनीहरूले यत्रो गर्दा पनि केही भएन।
गरे तापनि केही भएको छैन। ब्रोकर नम्बर दिन सक्छु
दिपेन्द्र अग्रवालले किनेको स्टक लिक हुनु भनेको त बजारलाई पनि प्रभाव पार्ने कुरा हो त है।
होइन, मैले फेरि भने नि, म त आफै बताइदिन्छु म कुन स्टक किन्दैछु बेच्दैछु। जुन बेला किनिरहेको हुन्छु त्यही दिन भनिदिन्छु म किनिरहेको छु, म अर्को दिन बेच्नेवाला हुन्छु त्यही भनिदिन्छु म बेच्नेवाला छु। के फरक पर्छ? त्यो 2000 मात्र लगानीकर्ता मार्केटमा होइन नि, मार्केटमा एक दिनमा 15-20 लाख लगानीकर्ताले ट्रेड गर्छन्, 65 लाख डिम्याट छन् भने जो हामीसँग छन् 2000, उनीहरूलाई त कम्तीमा कसरी बचाउन सकिन्छ, कसरी बुझाउन सकिन्छ, हामीले कोसिस गर्छौँ।
अलिकति म मार्केटतर्फ केन्द्रित हुन्छु। अब यो अहिलेको बुल त बुल नै हो नि होइन,
बुल्यो
कहाँसम्म पुग्ला दिपेन्द्र सर?
कम्तीमा मलाई लाग्छ 5000 देखि 8000सम्म।
5सम्म चाहिँ डराउनु पर्दैन,
5सम्म डराउनु पर्दैन।
बिचबिचमा करेक्सन आउलान्।
आउँछ, डेफिनेटली आउँछ।
अब करेक्सन आउँदा 3200 कि 3500?
होइन, अहिले त 3000 कट्यो भने फेरि 5000 कट्छ।
3000 कट्ने बित्तिकै 5000 कट्छ।
हो, 3000 कट्यो भने 5000 कट्छ।
डराउनु पर्दैन, बिचमा करेक्सन आउनेवाला छैन।
पर्दैन। होइन, करेक्सन त अलिअलि आइहाल्छ नि हजुर,
होइन, अहिलेको 3000देखिको जुन
अलिअलि करेक्सन स्वाभाविक हो, तर त्यस्तो ठुलो करेक्सन आउँदैन।
सन्तुष्टै करेक्सन आउँछ।
र अर्को कुरा, मैले विगतमा पनि 3200बाट जब 2800 आइसक्यो, मार्केट हेज क्र्यास्ड भनेर आफ्नो स्टेटस राखेको थिएँ।
एउटा कुरा,
त्यस्तै लगानीकर्ताहरूलाई म अवगत गराउन चाहन्छु जुन बेला पनि, किनभने बचाउनु परेन सानो लगानीकर्ताहरूलाई।
पहिलेको बुलमा तपाईँले जुन स्ट्याटस लेख्नु भएको थियो, यो बुलमा पनि त्यो स्ट्याटस आउँछ,
आउँछ, मेरो फेसबुक पेजमा आउँछ।
सानातिना करेक्सनमा त आउँदैन,
आउँदैन हजुर, कहिले पनि आउँदैन। मेरो तपाईँ सम्झिनुहोस् नि, 4-5 वर्षमा एकचोटि त्यस्तो स्ट्याटस आउँछ जहाँ म नेगेटिभ हुन्छु,
नभए सधैँ पोजिटिभ दिपेन्द्र अग्रवाल।
नभए म सधैँ पोजिटिभ। नेगेटिभ भएर केही पाउनेवाला छैन उहाँ।
तपाईँको नजर कुन सेक्टरमा छ अहिले?
फाइनेन्समा।
विकास ब्याङ्कमा पनि छ अरे नि त,
विकास ब्याङ्कमा थिएँ अलिकति, तर मैले सेल आउट गरेको छु, बिचमा बाई गरेर सेल गरेको थिएँ।
अहिले तपाईँ निस्किसक्नुभयो विकास ब्याङ्कबाट,
पुरै निस्किएको छुइनँ, तर निस्किने क्रम छ, जारी छ।
बुलको दौरानमा प्रवेश गर्नुहुन्छ।
प्रवेश गर्दिनँ हजुर, म पुरै बुलमा फाइनेन्समा रहन्छु।
यो अहिलेको बुल दिपेन्द्र अग्रवाल फाइनेन्समा रहनुहुन्छ,
हो, एकदम फाइनेन्समा रहन्छु।
माइक्रो फाइनेन्स अन्य सेक्टर कुनै पनि तपाईँ हेर्नुहुन्न यसपालि।
अन्य सेक्टर हेर्ने ठाउँ नै छैन, त्यस्तो कुनै तात्विक चेन्जेस नै छैन कि हामी अरू सेक्टरमा जानु पऱ्यो।
हुन त अरू पनि लो क्याप त छन् नि, अरू अन्य सेक्टरहरू
लो क्याप छ, तर पुरै सेक्टरलाई चलाउन गाह्रो हुन्छ। जसरी विकास ब्याङ्कमा गयौँ भने त्यसमा 5वटा तपाईँको लो क्याप होला, बाँकी चाहिँ हाई क्याप छन्।
फाइनेन्स चलाउन सकिन्छ है।
फाइनेन्समा सबै मोरलेस एउटै एउटै लेभलमा छ कि, सो तिनीहरूलाई चलाउन एकदम सजिलो छ।
दिपेन्द्र अग्रवालले भन्ने बित्तिकै लगभग कतिजनाले स्टक किन्छन् होला?
यदि म गएर यो स्टक यहाँ किन भनेर भन्यो भने त्यहाँ सर्किटमै खाइदिन्छन् मान्छेहरूले, तुरन्तै सर्किट लागेको पनि हेरेको छु मैले,
किन्न पनि भ्याइँदैन।
किन्न पनि भ्याइँदैन।
यो बुलमा ठुला लगानीकर्ताले, तपाईँ आफूलाई जे सोच्नुहोस्, म तपाईँलाई ठुला लगानीकर्ता भन्छु, ठुला लगानीकर्ताले बुलमा लिने रणनीति के हो खास? अलिकति लगानीकर्तालाई जानकारी होस्।
यस्तो भयो कि हजुर, अहिले ठुला लगानीकर्ता भन्दा पनि अलिकति स्मार्ट लगानीकर्ता भनौँ है, स्मार्ट लगानीकर्ताहरूको लागि यो बुल हो। किनभने लास्ट बुलमा तपाईँले हेर्नुहोस्, ठुला लगानीकर्ताहरूले पैसा कमाएका छैनन्, गुमाएका छन्।
यो अहिलेको बुल
तपाईँ हेर्नुहोस्, मैले चिनेका 4-5वटा ठुला लगानीकर्ताहरू सबैले आफ्नो लगानी गुमाएका छन्, कमर्सियल ब्याङ्क गर्दा गर्दै। तर साना लगानीकर्ताहरूले पैसा कमाए। योपल्ट त 3000मै मान्छेहरूले बिल्डिङ छापिसके भनेपछि ठुलाले हुन्न कि तपाईँको अलिकति स्मार्ट लगानीकर्ताले हुन्छ।
ठुला लगानीकर्ताले अथवा स्मार्ट लगानीकर्ता नै किन नभन्नु होइन? आम लगानीकर्ताहरू त सोझा छन् होइन? करिब 80% लगानीकर्ता त बजार बुझेर लगानी गर्दैनन्, गुमाउँछन्। केही यही बुलको दौरान केही पर्सेन्ट, केही गुणा भनौँ न, 2-3 गुणा त बुलले दिइहाल्छ, स्वाभाविक हो, मैले पनि देखेको।
हो हजुर,
किनकि केही नहेरी चुप लाएर बसे पनि 2-3 गुणा चाहिँ आँखा चिम्लेर पनि आनन्दले आउँछ होइन?
आउँछ।
तर स्मार्ट लगानीकर्ता र ठुला लगानीकर्ताले बुलमा लिने रणनीति अलिकति मजाले बुझ्ने गरी बुझाइदिनु पर्यो, किनकि आम लगानीकर्ता पनि त्यो रणनीति अपनाउन सकुन्।
मेरो सिधा हुन्छ, म अरूको बारेमा भन्न सक्दिनँ, मेरो बारेमा भन्न सक्छु। मेरो portfolio size minimum 5 times to 10 times हुनुपर्छ एउटा बुलमा। यदि मसँग 100 करोड छ भने त्यो कम्तीमा 500 करोड, बढीमा 1000 करोड हुनुपर्छ
एउटा बुलमा
एउटा बुलमा। यदि तपाईँले त्यो गर्न सक्नुहुन्न भने तपाईँ सेयर मार्केटमा आएको व्यर्थ हो। दोस्रो कुरा, लो क्यापमा जानुपर्छ। तेस्रो कुरा, तपाईँको प्रमोटर सेयर अनलक भएको स्टकहरूमा लगानी गर्नुहुन्न। र चौथो कुरा, राम्रो सबल खेलाडी पछाडिको स्टकमा दाउ लगाउनुपर्छ। त्यति गर्नुभयो भने कम्तीमा 5 गुणा नत्र 10 गुणा। र हाम्रो त अहिले फाइनेन्समा त एक दुईवटा फाइनेन्समा 10 गुणा त बनाएर निस्किसक्यो हजुर, जबकि बुल त धेरै बाँकी छ।
जम्मा 1000 पोइन्ट 1200 पोइन्ट लगभग बढ्दा
बढ्दा 10 गुणा कमाएर निस्केका व्यक्तिहरू छन् यहाँ।
डराउनु पर्ने त के कारण रहेछ?
के कारण रहेछ? यो हाउबुजी डराएर तपाईँको कित्ता खोज्ने काम भइरहेछ कि केही व्यक्तिहरूबाट। त्यसमा ठुलो मात्र होइन, केही स्याल लगानीकर्ताहरू पनि छन् जसले तपाईँको कित्ता खोसेर तपाईँको उसले 10 कित्ता किन्ने हो, तर उसले हल्ला यति पिटिदिन्छ नि कि त्यो 10 कित्ता सस्तोमा आउँछ भनेर। सो यो केही स्याल लगानीकर्ताहरू छन् नि, तिनीहरूलाई गर्दा यो बजार बिग्रेको
स्याल स्याल भनेर कसैलाई इङ्गित त गर्न खोज्नु भएन नि दिपेन्द्र सर।
होइन, अङ्कित गरेको छैन। स्याल भन्नाले बदमास लगानीकर्ता। त अरे मैले कसैलाई अङ्कित गरेको छैन। हजुर,
भनेपछि फाइनेन्सले नि लिड गर्छ,
गरिसक्यो नि, गर्छ के, गरिसक्यो।
अझै पनि बुल भयो।
अझै अहिले पनि तपाईँको हामी कतिमा छौँ अहिले? फाइनेन्स सायद 3500, 3600, 3700 कतिमा छ। 10,000 त पुगिहाल्छ नि बुलमा। यदि मार्केट डबल हुन्छ भने 3 गुणा त हुनु पऱ्यो नि फाइनेन्स। यति कमन सेन्स त हुनु पऱ्यो नि हामीसँग।
बुल कहिलेसम्म रहन्छ?
जबसम्म लिक्विडिटी रहन्छ, जबसम्म ब्याजदर कम्ती रहन्छ, जबसम्म एफडीको रेट डबल डिजिटभन्दा तल रहन्छ, तबसम्म बुल रहन्छ।
बुल सकिएको थाहा पाउन जुन ब्याज दर 10% भन्दा माथि पुग्यो भने डराउनु पर्ने हो भनेपछि
हो, एफडीको। र त्यो पनि तपाईँलाई थाहा हुन्न बुल कहिले सकियो भनेर तपाईँलाई डर लाग्छ, तपाईँलाई थाहा हुन्न भने तपाईँ दिपेन्द्र अग्रवाल पेज भन्ने हुन्छ, दिपेन्द्र अग्रवाल पेजमा जानुहोस्, म त्यहाँ लेखिदिन्छु बुल सकियो भनेर।
ढुक्कले लगानी गरे हुन्छ, बेच्ने तपाईँले फर्मुला दिनुहुन्छ।
ढुक्कले लगानी गरे हुन्छ। हजुर, यता
एउटा कुरा क्या, यो बुलको पावर यस्तो हुँदो रहेछ। योभन्दा अघिल्लो बुलमा मैले धेरै लगानीकर्ताहरूसँग देखेँ, जब तपाईँले पनि 3200को मार्केट 2800 आउँदा स्ट्याटस लेख्नुभयो, मार्केट क्र्यास, तर मान्छेले तपाईँलाई पनि गाली गरे क्या त्यति बेला, होइन?
एकदम धेरै गाली गरेँ त। त्यो दिन जतिको गाली मैले कहिले खाएको छुइनँ।
गाली गरे। त्यो बुलको पावर रहेछ क्या त्यो,
त्यो बुलको पावर
होइन? थाहा छ दिपेन्द्र अग्रवाल जतिको मान्छेले यति भनेपछि अब बेच्नुपर्छ भनेर, तर स्वयं तपाईँलाई विश्वास गर्ने मान्छेले पनि सबै कित्ता फाल्न गाह्रो हुने रहेछ क्या।
मैले आफै फालिनँ, अरूलाई त छोडिदिनुहोस्। त्यो बुलकै पावर हो।
बुलकै पावर।
आफूलाई थाहा हुँदा हुँदै आफ्नो स्टेटस लेख्दा लेख्दै पनि मैले आफै आफ्नो सेयर बेचेको थिइनँ। हो, मैले विगतको लास्ट बुलभन्दा पहिला मैले के सोचेको थिएँ भने जति बुल आउँछ बियर आउँछ म गरिब भइदिन्छु, योपल्ट बुल आउँदा म मेरो लोन चुकाइदिन्छु, बाँकी सेयर त मेरो हो, कसैले तगादा त गर्दैन, कसैले पैसा माग्न त आउँदैन, ब्याङ्कले मेरो फोन त गर्दैन होइन, त्यो मार्जिन कल त गर्दैन भनेर यो सोचेको थिएँ।
फोन त गर्दैन।
विगतको बुलमा 110 करोड रुपियाँ मेरो लोन थियो, मैले त्यो 110 करोड चाहिँ चुकाएँ अनि म ढुक्क भएर बसेँ, म त राम्रो पोजिसनमा छु।
कति पर्सेन्ट फाल्नु भएको थियो 2800 मार्केट आइपुग्न?
मैले पहिले फालिदिइसकेको थिएँ धेरै। म त्यो 4-12 आउनुभन्दा अगाडि नै मेरो एभ्री डे
3000 51वटा कम्पनीको लिस्ट धितोपत्र बोर्डले निकालेपछि ओह्रालो यात्रा सुरु भएको थियो, पछि केही बढ्न त खोजेको थियो, त्यति बेलै तपाईँले फाल्न सुरु गरिसक्नु भएको
हो खोजेको थियो, सुरु गरेको थियो। तर तपाईँले मार्केटले पर्याप्त तपाईँलाई टाइम दिन्छ है सर। तपाईँको जब सङ्केत आइहाल्छ नि मार्केट खस्छ भने त्यसपछि पनि 3 देखि 6 महिना दिन्छ तपाईँलाई फाल्न। त्यही पनि फाल्न सक्नुहुन्न भने के काम गर्नु यहाँ?
6 महिनासम्म पनि
हो, जसरी तपाईँको यो बुल आउनुभन्दा अगाडि पनि
होइन क्या दिपेन्द्र सर। एउटा के हुन्छ भने तपाईँले पनि अनुभव गर्नुभयो होला, जब मार्केट 2900बाट 2300को आसपासमा त्यति बेला आएको थियो, फेरि बढेर बढाएको थियो नि, 3000सम्म त्यति बेला त्यो पुगेको थियो।
रिबाउन्ड भयो, 3000सम्म पुगेको थियो।
अनि त्यति बेला यस्तै हुन्छ कि भन्ने त्यो भित्र क्या ऊर्जा आउने क्या, अब 3200 फेरि भनिदिन्छन् नि त त्यति बेला त, 4500 6000 होइन, कसैले चाहिँ 6000 पुग्छ भनिदिने, कसैले 4500 पुग्छ भनिदिने, बेच्ने आँटै आउँदैन क्या लगानीकर्तालाई। 80, मैले अघि भने नि 80% लगानीकर्तालाई बेच्ने आँटै आउँदैन।
यस्तो हुन्छ कि सर, तपाईँ यो पोङ्गा पण्डित भनिन्छ नि, बाबाहरू कहाँ जानुहुन्छ नि, यस्तै हुन्छ नि। पेट दुखिया छ डक्टर कहाँ जानुहोस् नि। तपाईँले यो हेर्नुहोस्, जति लगानीकर्ताहरू छन्, जति यो क्लब हाउसमा आउँछन्, जति यो तपाईँको सोसल मिडियाहरूमा आउँछन्, फेसबुक, ट्विटर, वाटएभर, टिकटक होइन, तिनीहरूमा कसले के के बोलेको थियो र कति प्रतिशत सही भयो त्यो हेर्नुहोस् नि, त्यतिले थाहा भइहाल्छ। क्लेम त सबैले गर्छ नि, म महान, तर जो मान्छेहरूले बोलेको कुरा पुगेको छ, बजारले त्यही कुरा यथार्थ बनाएर देखाइदिएको छ, तिनीहरूको कुरा बुझ्नु पर्यो नि तपाईँले। तपाईँ होइन, उनीहरूले भन्छ अब 6000 पुग्छ, 6500 पुग्छ, 3000 कट्यो भने एउटा धर्केले त 6000 कट्छ भनेर पुरा त्यो युट्युबै बनाइदिएको थियो होइन। सो यस्तो बेलामा तपाईँले जो ट्राइड एन्ड टेस्टेड मान्छेहरू छन् बजारका, तिनीहरूलाई तपाईँले हेर्नुहुन्छ कि विदेशबाट आयात गरेका व्यक्तिहरूको धर्काहरूलाई तपाईँले मान्नुहुन्छ भन्ने प्रश्न हो।
टेक्निकल तपाईँ त हेर्दै हेर्नुहुन्न है,
टेक्निकल हेरेर के गर्ने?
केही सेन्टिमेन्ट त थाहा हुन्छ।
ए बाबा, त्यो सही भइदिएको भए त सबैले पैसा कमाइहाल्थे नि। यहाँ टेक्निकल नजान्ने को होला? 99.99%ले जान्दछ, एउटा दिपेन्द्र अग्रवालले जान्दैन होला, मलाई जस्तो लाग्छ है। मलाई अरू साथीहरूले पनि टेक्निकल आएर बुझाउँछन्।
यसो भन्छन् नि तपाईँलाई, टेक्निकलको जुन क्यान्डल भन्छ त्यो क्यान्डल चाहिँ तपाईँले बनाउने हो अरे हो?
अरे मैले त्यस्तो भइदिएको भए हजुर म पनि वारेन बफेट बनिहाल्थेँ नि सर। म किन यहाँ दुःख गर्थेँ, किन यहाँ गाली खान्थेँ सबै। यो सबै मैले फेरि भने नि, जसले जसरी हेर्न चाहन्छ त्यस्तै देख्छु। कसैलाई म भित्र राम हेर्न चाहन्छ भने राम देख्छु, कसैले म भित्र रावण हेर्न चाहन्छ भने रावण देख्छु। त्यति हो। त्यो तपाईँको आँखामा भर पर्छ हजुर। त्यो मैले के गरेँ होइन, त्यसमा मैले मेरो तर्फबाट जे जे गर्न सक्छु, लगानीकर्तालाई बचाउन जे जे गर्न सक्छु गर्छु। मेरो 10 रुपियाँ नोक्सान खाएर पनि तपाईँको 1 रुपियाँ बच्छ भने म बचाउँछु।
तपाईँले त स्टक किन्दा पनि दिनौँ लाग्छ होला है, हप्तौँ लाग्छ होला है।
डेफिनेटली त्यो त लाग्छ नि, हप्तो होइन। जब बियर मार्केट चल्छ नि, that is the best time accumulation गर्न। अहिले कहाँ म एकुमुलेसन गर्न सक्छु? आज खाएँ भने 3 दिन सर्किट लगाइदिन्छ बजारले। एक दिन मैले सेयर खाएँ भने 3 दिन सर्किट लगाइदिन्छ भने अहिलेको एकुमुलेसन फेज गर्न हामी छिर्न सक्दैनौँ।
तपाईँले किनेको स्टक जुन अघि तपाईँले वाइकोले लिक गर्यो भन्नुभयो, 10 किता किन्ने बित्तिकै लिक गर्छ, त्यो लिक गरेर सूचना पाउने मान्छेले त राम्रै कमायो होला है।
हेर्नुहोस्, फेरि मैले भने सूचना पाएर कमाउने हो कि गुमाउने त्यो हामी पनि त चनाखो भइसक्यौँ। जुन बेच्नु छ त्यो 10 किता किनिदिन्छौँ हामी। यो मार्केट हो हजुर। मान्छेले के सोध्छ भने सामने जो मान्छे
वाइकोलाई नि चकमा खुवाइदिनुहुन्छ बेला बेला।
त्यो गर्नु नै पर्यो नि, मार्केटै हो नि होइन। तपाईँको मार्केटमा लिक भइरहेछ, नियमकारी निकायले केही गरिरहेको छैन, त्यहाँबाट तपाईँको आज किनेर भोलि बेचिरहेछन्। म त तपाईँलाई ब्रोकर व्यक्ति सबैको नाम दिइहाल्छु जसकोमा वाइकोका केही व्यक्तिहरूले आज किनेको किता आजै हालेर भोलि बेच्नु भएको छ। खै त कारवाही गर्न सक्नुहुन्छ? सक्नुहुन्छ भने म नेप्से र सेबोनलाई भन्न चाहन्छु, मलाई फोन गरेर बोलाउनुहोस्, म दिन्छु सब तपाईँलाई सबै सम्पूर्ण प्रमाणहरू। तर गर्न सक्नु पर्यो नि। लागेका छन् मात्र दिपेन्द्र अग्रवाल, जो एउटा कानुन तोड्दैन त्यसको पछाडि लागेर के गर्न सक्नुहुन्छ? केही गर्न सक्नुहुन्न। किनभने म कानुनको इज्जत गर्छु, म सरकारको इज्जत गर्छु, म नियमकारी निकायको इज्जत गर्छु, तर तिनीहरूले गरेको गलत काम त मैले औँला ठडाएर बताइदिनु पर्यो नि, तपाईँले यो गल्ती गर्नुभएको छ। म पनि गएर त्यहाँ तेल घस्न थाल्यो भने अरू लगानीकर्ता र ममा के फरक हुन्छ?
एउटा कुरा मैले सोध्न बिर्सेछु, यो फाइनेन्समा मोह चाहिँ किन तपाईँको यति धेरै लो क्याप भरै हो त?
त्यति हो हजुर,
चलाउन सकिन्छ अलिकति थोरै किन्दा पनि धेरै देखिन्छ।
अलिकति हो डेफिनेटली, अरू केही पनि होइन। जहाँ पैसा कमाइ हुन्छ त्यहाँ म पैसा लगानी गर्छु, यो त मेरो स्वतन्त्रता छ नि। मैले पैसा लगानी गरेको छु किनभने मलाई पैसा कमाउनु छ, स्पष्ट कुरा। सरकारलाई ट्याक्स तिरेको छु, पहिला ट्याक्स काटिन्छ अनि पैसा आउँछ, मलाई के टेन्सन छ र, होइन? सो म चाहिँ जहाँ पैसा कमाइ हुन्छ त्यहीँ लगानी गर्छु। कसैले भन्दैमा ए त कमर्सियल ब्याङ्क किन किन्दिनस्, फन्डामेन्टल किन किन्दिनस्, मैले हेरेको छु फन्डामेन्टलमा लगानी गरेका साथीहरूको फन्डा आजसम्म। ल मलाई त्यो छोड्नुहोस्, मैले कुमारी ब्याङ्कको भने, एनसिसी ब्याङ्कको भने, त्यो त छोड्नुहोस् होइन। कुन कमर्सियल ब्याङ्कको दाम आयो अहिलेसम्म 100 आयो, ल एउटा नाम भन्नुहोस्। मार्केट त 3000 पुग्यो नि, मार्केट 3000 पुग्यो नि। कुन कमर्सियल ब्याङ्कको दाम पछिल्लो बुलको आयो, ल मलाई बुझाउनुहोस्, एउटा नाम भन्नुहोस्।
पछिल्लो बुलको त के, 1881को बुलको पनि पहिलेको बुलको आउन गाह्रै हुँदो रहेछ हाई क्यापलाई।
गाह्रै हुन्छ। अब यति कुरा बुझाउन पनि यति गाह्रो। अब मलाई भन्नुहोस्, फाइनेन्समा 15वटा फाइनेन्स लिस्टेड छ हाम्रो नेप्सेमा, त्यसमा 13वटा फाइनेन्सले अल टाइम हाई ब्रेक गरिसक्यो। तपाईँलाई थाहा छ यो कुरा?
अहिले नै?
अहिले नै। पछि त के होला?
तपाईँ 15वटा फाइनेन्स हेर्नुहुन्छ?
15वटा त म हेर्दिनँ, तर 8-10वटा चाहिँ हेर्छु।
5वटा नहेर्नुको कारण?
त्यो अलिकति सबै ठाउँ हुन सक्दैन, समुद्रमा धेरै पानी छ, तर त्यो सबै पानी त आफ्नो घरमा ल्याउन सक्दैन। आफ्नो लोटा जति ठुलो छ त्यति नै पानी भर्न सकिन्छ नि। सो
चेन्ज गर्नुहुन्न स्टक?
म एउटा बुलमा जम्मा 2 देखि 3 स्टक मेजर हुन्छ एउटा बुलमा, र मेरो त एउटा मात्र हुन्छ। पछिल्लो बुलमा गोर्खा फाइनेन्स थियो, गोर्खा फाइनेन्स गोर्खा फाइनेन्स भनेर दिनभरि मेरो दिमाग खराब गर्थे नि। मेरो नामै गोर्खा फाइनेन्स गरिदिएको थिएँ, अहिले नेपाल फाइनेन्स नेपाल फाइनेन्स। मेरो एउटा बुलमा एउटै साथी हुन्छ।
भनेपछि सङ्केत नेपाल फाइनेन्सै देखियो।
सङ्केत त्यो मैले भन्न खोजेँ होइन, फेरि मेरो मुखमा बोली नहालिदिनुहोस् सर। हजुर त पत्रकार हुनुहुन्छ, हजुरलाई त कुनै कारवाही नगर्ला, मलाई चाहिँ यहाँ आएर तपाईँले यो फुटेज दिनुभएको थियो भनेर आइदिनुहुन्छ।
यो बुलमा धेरैको उद्धार हुनेछ।
यदि कसैले सही ढङ्गले ट्रेड गर्यो भने म चाहन्छु कि 97% मान्छेहरूले ट्रेडिङ गर्दा घुमाउँछ। म चाहन्छु हामीसँग ट्रेड गरेका 100% मान्छेहरूले पैसा कमाओस्, केही न केही घरमा लगोस् एटलिस्ट।
तपाईँसँग ट्रेड गर्न के गर्ने त?
केही नगर्ने, ट्रेड हामीसँग भन्नाले हामीले जसरी सोचिरहेछौँ, फेरि सँगै आएर ट्रेड गर्ने होइन। जसरी हामीले फाइनेन्स भनिरहेको थिएँ, मैले फर्मुला दिएको थिएँ क्लब हाउसमा, थाहा छ हजुरलाई? किनभने त्यहाँ त युट्युबमा सबै रेकर्डेड छ, तपाईँ गएर हेर्न सक्नुहुन्छ नि सही बोलिरहेको थियो कि झुट बोलिरहेको थियो। फाइनेन्स किन्नुहोस्, त्यसलाई गएर प्लेज गर्नुहोस् वा आफ्नो खातामा राख्नुहोस्, दोबर भएपछि आधी बेच्नुहोस्, सबै दोबर भइसक्यो, गुमाउनु सक्नुहुन्छ तपाईँले। अब कसैले 300मा फलो नगर्ने आएर 2600मा किनिदियो भने मैले के गर्ने त्यहाँ? तर त्यो पनि ब्रेक हुन्छ, समय लाग्न सक्छ।
डराउनु चाहिँ पर्दैन।
अब तपाईँ बढ्दा चाहिँ उफ्रेर किन्ने र घट्दा चाहिँ डराएर फाल्ने भने तपाईँलाई कसले बचाउन सक्छ? तपाईँलाई राम राम मात्र भन्न सकिन्छ, कान थाप्न सकिँदैन। हजुर।
1800, 2000, 2200, 2600मा मैले स्टक किनेँ, म फसेँ भन्ने कोही तपाईँले पाउनु भएको छ?
त्यहाँ थुप्रै आउँछन् नि रोइलो गर। यहाँ त कस्तो अचम्मको कुरा छ भने 300देखि चलेको स्टक मैले 300मा किनेको एउटा पाउँदिनँ मैले, सबैले 2600मा किनेको रहेको हुन्छ। सर मैले त 2600मा किनेँ सर, के गर्नु? कुनै कुनैको त अल टाइम हाईभन्दा माथि नै किनेका पनि हुन्छन्।
अब के गर्नु?
अब के गर्नु? त्यो रोगको उपाय के भनेपछि यहाँ त
300मा किन्ने जुन एनएफएस 300मा किन्नेले केही भन्दैन फेरि।
त्यसले केही भन्दैन, त्यो पनि सुन्नु नि, तपाईँले 300मा 10,000 किता एनएफएस किन्नु भएको छ भने तपाईँ पनि आएर क्लब हाउसमा के बोल्नुहुन्छ थाहा छ?
नाफा कमाउनेले केही भन्दैन।
सर मैले 2600मा 10,000 किता किनेको थिएँ, अब के गर्नु सर, एनएफएस त 1600 आयो, म कसरी बचौँ भनेर भन्छ।
जताबाट पनि फसाउनु पाएदेखि हुन्थ्यो।
फसाएर तपाईँको सम्पत्ति तपाईँकै रहने हो, मेरो सम्पत्ति मेरै रहने हो, कसैले कसैलाई फसाउन सक्दैन सर, यो कुरा बुझ्नु पर्यो। त्यसैले रोइलो गर्न बन्द गर्नु। जुन दिन रोइलो गर्न बन्द गर्नुहुन्छ आफै पैसा कमाउनुहुन्छ। रोइलो गर्दै बस्नुहुन्छ भने त्यहाँबाट पैसा आउँछ? लक्ष्मी पनि ए यस्तो रुने मान्छेका कहाँ जाने भनेर लक्ष्मी पनि गइदिन्छ त्यहाँबाट।
तपाईँलाई यो स्टकमा यत्रो यत्रो लगानी गर्न आँट चाहिँ कसरी आयो? अन्य सेक्टरमा पनि तपाईँ यस्तै हो?
तपाईँ हेर्नुहोस् नि, आज दिपेन्द्र अग्रवाललाई कहाँबाट चिन्नुहुन्छ हजुरले? सेयर बजारबाट, राइट? दिपेन्द्र अग्रवालले यही सेयर बजारबाट आज यत्रो कम्पनीहरू खोलिसक्यो, तपाईँको स्मार्ट डोर्स खोलिसक्यो, स्मार्ट दाई खोलिसक्यो। अहिले यही शनिबार स्मार्ट दाईको लन्चिङ भइरहेछ, तपाईँ साथीहरू पनि सबैजना आउनु होला, हजुर पनि आउनु होला, यहीँबाट निम्तो दिएँ होइन।
अवश्य पनि।
पानस ब्याङ्क्वेटमा छ, पानस ब्याङ्क्वेट तपाईँको रिङ रोडमा छ यहाँ वसुन्धरातिर होइन।
कहाँ छ यो? हजुर,
सो
यहाँ तपाईँले ठ्याक्कै भन्दाखेरि धेरै आउनु होला फेरि।
धेरै आउनुहुन्छ, तर टिकट छ नि 500 रुपियाँ।
कहाँबाट काट्ने अलिकति भनिदिनुहोस् न त।
त्यो स्मार्ट दाईको एपलाई डाउनलोड गर्नुहोस्, त्यहाँबाट तपाईँले टिकट काट्न सक्नुहुन्छ। स्मार्ट दाई भनेको सर्भिस दिने एउटा कम्पनी हो, जसले तपाईँलाई सबै जसरी मेकानिक, कार्पेन्टर, तपाईँको बार्बर, तपाईँको हरेक किसिमको सर्भिस तपाईँलाई त्यहाँबाट वान रुफमा पाउनुहुन्छ र सस्तो रेटमा र हाई क्वालिटी सर्भिस पाउनुहुन्छ। सो त्यो स्मार्ट दाई एप तपाईँले डाउनलोड गर्नुहोस् र त्यसमा थुप्रै स्किमहरू पनि पाउनुहुन्छ। नेपालको सबैभन्दा lowest price with highest quality भन्ने हाम्रो ग्यारेन्टी हुन्छ है। सो त्यहाँबाट तपाईँले टिकट चाहनुहुन्छ भने काट्नु होला। 500 रुपियाँको टिकट छ, त्यसमा खानासाना, इन्टरटेनमेन्ट सबै कुरा छ। र सम्पूर्ण लगानीकर्ता एउटा रुफ मुनि हाम्रो गन्थन मन्थन गर्न मिल्छ।
सेयर बजारको पनि कुरा हुन्छ?
एकदम हुन्छ। म जहाँ उभिन्छु त्यहीँबाट सेयर बजारको कुरा सुरु हुन्छ।
एउटा कुरा दिपेन्द्र सर।
हजुर।
तपाईँको भविष्यको यात्रा सेयर बजार हो कि अन्य यी व्यवसाय हुन्, यी अन्य व्यवसायको रेभिन्यू हो?
अब मेरो भविष्यको यात्रा समाजसेवा हो। मेरो भविष्यको यात्रा सायद पोलिटिक्स हो। पोलिटिक्स भनेको समाजसेवा पनि हो, तर मान्छेहरूले यसलाई बिजनेससँग दाज्दिएका छन्। मेरो मनसाय के छ भने दिपेन्द्र अग्रवाल फाउन्डेसन मार्फत ठुला ठुला स्कुलहरू, ठुला ठुला कलेजहरू, ठुला ठुला अस्पतालहरू, ठुला ठुला तपाईँको आश्रमहरू, ठुला ठुला इन्फ्रास्ट्रक्चरहरू तपाईँको हामीले बनाउने र एक रुपियाँ पनि लगानी नगरिकन बच्चा, बुढा, युवाहरूको उत्थान गर्ने, युवाहरूलाई रोजगार होइन, तपाईँको बच्चाहरूलाई राम्रो पढाइ, शिक्षा, राम्रो वातावरण र वृद्धहरूलाई स्नेह, त्यो चाहिँ हाम्रो लक्ष्य हो। त्यो मेरो अल्टिमेट लक्ष्य हो। त्यो प्राप्त गर्नको लागि बिजनेस होइन, म छोडिदिन्छु बिजनेस।
बिजनेस सँगसँगै कति वर्षको उमेरमा छोडिदिनुहुन्छ दिपेन्द्र सर?
10 वर्षपछि, आज 40 पुगिहाल्छ नि मलाई।
10 वर्षपछि
10 वर्षपछि मैले जुन कामहरू गरिरहेको छु त्यहाँबाट मसँग हजारौँ करोड हुन्छ, त्यसबाट मैले सम्पूर्ण काम गर्न सक्छु।
आफूले कमाएको सम्पत्ति दोस्रो पुस्तामा नजाओस्, समाजसेवामा जाओस् भन्ने लक्ष्य।
पक्कै पनि तपाईँको बच्चा तपाईँको राम्रो छ, राम्रो संस्कार दिनुभएको छ, राम्रो स्कुलमा पढाउनु भएको छ भने त्यसलाई तपाईँले पैसा कमाएर होइन, त्यसलाई अरूको इज्जत गर्न सिकाउनु पर्यो, अरूको मान कसरी राख्ने, अरूलाई कसरी अगाडि बढाउने भन्ने सिकाउनु पर्यो। मेरो बुवाहरूले पनि मलाई त्यही सिकाउनु भएको थियो। र
हजुर 50 वर्षको उमेरपछि हजुरको मार्गदर्शन हामीले पाउँदैनौँ स्टकमा।
कति स्टक म जस्तो, मभन्दा राम्रो राम्रो आउँछन् हजुर, बरु म उनीहरूको पछाडि पछाडि हिँडौँ। हजुरहरूमध्ये यस्ता थुप्रै मान्छेहरू आउँछन् जसले तपाईँको मभन्दा पनि राम्रो गर्छ पक्कै पनि। म त्यस्तो टेक गाई होइन, टेकहरू मलाई त्यस्तो आउँदैन होइन, तर टेक जानेका अलिकति चनाखो मान्छेहरू त आउँछन् नि। एफआइआई आउँछ, एफपिआई आइसकेका हुन्छ, स्टक स्प्लिट आइसकेका हुन्छ, धेरै कुरा आइसकेका हुन्छ। तबसम्म मेरो 40-50वटा कम्पनी लिस्टेड भइसकेका हुन्छ नेप्सेमा। त्यहाँ
अब तपाईँ 50 वर्षको उमेरसम्ममा 40-50वटा कम्पनी नै लिस्टेड हुन्छ,
लिस्टेड हाम्रो स्टेकमा लक्ष्य छ।
लक्ष्य छ।
र त्यो गरेपछि हामी त्यो त्यहाँ जान्छौँ।
यो स्मार्ट डोर कहाँसम्म पुर्याउने लक्ष्य हो? दाई, भाइ, ठुलो बुवा, अङ्कल सबै पुर्याउने भयो भनेर कसले पो भनेको सुनिरहेको छ।
होइन, यो माया भनेको कस्तो हो भने तपाईँ हेर्नुहोस्, मलाई स्मार्ट डोजको बारेमा केही आइडिया छैन, स्मार्ट दाईको बारेमा केही आइडिया छैन। यहाँ कति साथीहरू इन्टर्न गर्न आउँछन्, उनीहरूले धेरै काम गरिदिन्छन् होइन, र उनीहरूको भविष्य पनि यसैसँग जोडिएको छ। किनभने 100 रुपियाँमा पाएको कम्पनी भोलि त्यसको मार्केट भ्याल्यु त धेरै होला, फेरि कुनै भ्याल्यु भन्यो भने यति किन भन्यो भनेर फेरि सेबोनले भन्ला। आफ्नो लक्ष्य राख्न तपाईँले
हरेक बोलीमा संवेदनशील भएर बोल्ने अर्को
भएर हरेक कति भइसक्यो भने बोल्दाखेरि 10 पल्ट सोच्नु पर्दो रहेछ दिमागमा, बोल्ने स्वतन्त्रता छैन।
आजको इन्टरभ्यूमा कुनै पार्ट त्यस्तो बोलेको जस्तो महसुस त भएको छैन नि सर?
भए देख्यौँला सुहाउँला त्यस्तो होइन। तर तपाईँ के बुझ्नुहोस् भने मेरो लक्ष्य के हो भने यी कम्पनीहरू लिस्टिङ गराएर एउटा राम्रो रेभेन्यू जेनेरेट गरेर त्यहाँबाट राम्रो नेटवर्थ बनाएर त्यो पैसालाई लगेर नेपाल जुन ठाउँमा छ आज, जुन एउटा गरिबको स्टेट त्यसमा छ तपाईँको, त्यसबाट त्यसलाई निकाल्न सकिन्छ। र कतिका नेपालीहरू त धनी छन्, तर म्याक्सिमम् नेपालीहरू त गरिब छन्, दुखी छन्। तिनीहरूको केही भलो गऱ्यो भने राम्रो हुन्छ। यो पैसा मैले मेरो छातीमा राखेर माथि त लग्ने होइन। सो जति पैसा म अगाडि फाल्छु त्यति फिर्ता हुन्छ। जसरी म जति सर्किट लगाउँछु त्योभन्दा अझै सर्किट लागेर मलाई फिर्ता हुन्छ।
जति पैसा तपाईँले फाल्न सक्नुहुन्छ त्यति पैसा फिर्ता हुन्छ। यो अमेरिकाको फिलोसफी हो।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुर।
मैले अघिदेखि बिचदेखि नै सोध्न चाहेको घडी लाउने स्टाइल हजुरको, यहाँ किन बाँध्नुभयो हजुरले?
हजुर, होइन, यो समय हेर्नु सजिलो हुन्छ नि, सर्ट छ नि, माथि गर्नु पर्ला भनेर यसो सजिलो हुन्छ।
कार्यक्रमको सुरुवातमा पनि सोध्न चाहेको थिएँ तर त्यत्तिकै भएको थियो। अन्त्यमा आम लगानीकर्तालाई के भन्न चाहनुहुन्छ?
हजुर, अरूले के भन्छ, अरूले के गर्छ त्यससँग म सरोकार नराख्नुहोस्। उसले कति पैसा कमायो, उसले कति कमायो त्यससँग सरोकार नराख्नुहोस्। मात्र तपाईँलाई के ठिक लाग्छ त्यो गर्नुहोस्। अर्को कुरा, सहयोग गर्ने भावना डेभलप गरौँ हामीहरूमा। हामीहरू एकअर्कालाई कसरी सहयोग गर्न सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ। मात्र मै पैसा कमाऊँ, अरूलाई तल होच्याएर देखाउँ, त्यो नगरौँ। एकअर्कालाई जबसम्म हामीले एकअर्कालाई हात दिएर तिनीहरूलाई तान्दिनौँ तबसम्म समाजको उत्थान हुन्न। यो कुरा बुझ्नु पर्यो। त्यसैले हामीहरू सम्पूर्ण साथीहरू नजिक भएर राम्ररी काम गर्नु पर्यो, त्यति भन्न चाहेँ।
हस्, अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई पनि यहाँ बोलाएर बोल्ने मौका दिनुभयो, मेरो कुरा राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्तिममा जय सियाराम।
जय सियाराम।